पहिला पहिलाको मान्छेहरूले त असिना धेरै पऱ्यो भने पनि प्रज्ञापारमिता, अब बालीनाली बिगार्ने भए, अनि धेरै झरी भयो भने पनि प्रज्ञापारमिता पढ्ने, पहिरो गएर घरै लाने अवस्था भयो भने पनि प्रज्ञापारमिता पढ्ने, त्यसो गर्दा चाहिँ रोकिन्थ्यो अरे। र त्यसै गरी बाढी पहिरो आयो भने पनि प्रज्ञापारमिता पढ्ने, अनिकाल पनि प्रज्ञापारमिता, महामारीमा पनि प्रज्ञापारमिता पढ्थ्यो। जस्तै अहिले इन्डोनेसिया छ नि, इन्डोनेसिया त्यति बेला चाहिँ तपाईँको जब यो प्रज्ञापारमिता लेख्यो नि, इन्डोनेसियामा एकदम बौद्ध धर्मको चरम अवस्थामा थियो क्या, चरम बिन्दुमा थियो बौद्ध धर्म चाहिँ, मेन धर्म नै बौद्ध धर्म जस्तो थियो। त्यो तपाईँले कसरी हेर्न सक्नुहुन्छ? अहिले पनि बोरोबुदुर बुद्धिस्ट टेम्पल भनेर कहाँ छ त भन्दाखेरि जाकार्तादेखि जोगजाकार्ता भन्ने ठाउँमा छ त्यो, इन्डोनेसियाको जोगजाकार्तामा चाहिँ बोरोबुदुर बुद्धिस्ट टेम्पल हेर्नुभयो भने यो बौद्धभन्दा डबल ठुलो छ। सोरठेली कस्तो छ भन्दाखेरि तीन भागमा बाँडिएको छ कि, त्यसमा एउटा विपुल भनेको चाहिँ विस्तारमा, एउटा विस्तारमा, एउटा मध्यम खालको, एउटा विपुल, एउटा मध्यम खालको, एउटा परित्त भनेको कम खालको। नोटहरू चाहिँ चाँदीले गर्ने, त्यो ओरिजिनल बुद्धले भनेको कुरा चाहिँ सुनले लेख्ने थियो कि पहिला। जस्तै नोट गर्नु पऱ्यो नि, फल्ना फल्ना फल्नाहरूले जीर्णोद्धार गरेको है, फल्ना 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 व्यक्तिहरूले पुनरुद्धार गरेको है, फल्ना फल्ना राजाको पालामा यसलाई फेरि जीर्णोद्धार गरेको है, फेरि पुनर्लेखन गरेको है भनेर लेख्ने चाहिँ चाँदीले गर्ने। प्रज्ञापारमिता भन्दाखेरि भगवान बुद्धको अत्यन्त गम्भीर र तपाईँको चाहिँ मोक्षप्रदायक कल्याणकारी वचन हो है भनेर सबैले बुझ्नुपर्ने हुन्छ। सेकेन्ड सेन्चुरीमा चाहिँ नागार्जुनको जन्म भएको हो।
सेकेन्ड सेन्चुरी।
भारतवर्षको विदुर्वा भन्ने सानो गाउँमा जन्मिनु भएको, अहिलेको नागपुर भनौँ न, नागपुर जिल्लाको विदुर्वा भन्ने एउटा सानो गाउँमा चाहिँ ब्राह्मणको कुलमा जन्मिनु भएको नै नागार्जुन हो। तर नागार्जुन धेरै मान्छेले देउता भन्छ, कहिले के भन्छ होइन, नागार्जुन त तपाईँको डाइरेक्टर हो, नालन्दा युनिभर्सिटीको डाइरेक्टर हो पहिला। नागार्जुन त्यस्तो व्यक्ति थियो अरे तपाईँको यो के अरे जडीबुटी थाहा हुने, ठमेलमा पछिसम्म पनि स्वर्ण भस्म भन्नेहरू सुनको धुलो खाएर चाहिँ क्यान्सर निको हुने, त्यो चाहिँ तपाईँको नागार्जुनले निकालेको। अहिले पनि नागार्जुनलाई भोटमा सबैभन्दा ठुलो वैद्यको रूपमा मान्छ। विशेष गरिकन बज्रच्छेदिका प्रज्ञापारमिता भनेको भगवान बुद्धको अत्यन्त गम्भीर सूत्र मध्येमा, गम्भीर वचन मध्येमा पर्छ र यो फिलोसफीमा पर्छ, दर्शनमा पर्छ है। यो कर्मकाण्ड पनि होइन, यो तपाईँको चाहिँ भनौँ न कर्मकाण्ड गर्ने खालको पनि होइन। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ गम्भीर दर्शनमा पर्छ। गम्भीर दर्शन भनेको मतलब फिलोसफीमा पर्छ।
नमस्कार, म ध्रुव पौडेल फेरि पनि नयाँ विषयवस्तु लिएर फेरि नयाँ श्रृङ्खला सहित उपस्थित भएको छु। भर्खरै बज्रच्छेदिका प्रज्ञापारमिता सूत्र यो पुस्तक विमोचित भएको छ र अहिले यो निःशुल्क रूपमा वितरण पनि भइरहेको छ र यसलाई तेस्रो चोटि प्रकाशन, तेस्रो संस्करणसम्म आइपुग्दा यसका हजारौं प्रतिहरू गुम्बा र उपासक उपासिकाका घर र मन्दिरहरूमा पुगिसकेका छन्। र यो बज्रच्छेदिका प्रज्ञापारमिता सूत्र के हो, यसको इतिहास के हो, यसका लाभहरू के हुन् र यसको महत्त्व के हो, यिनै विषयलाई समेटेर आजको कार्यक्रम हामीले तयार पार्ने जमर्को गरेका छौँ। र त्यसका लागि बज्रच्छेदिका प्रज्ञापारमिता सूत्रका नेपाली भाषाका अनुवादक आचार्य टिका शेर्पा, जसले 30 भन्दा बढी किताबहरूको अनुवादन र लेखन गरिसक्नु भएको छ, हाम्रो नेपाल समाजको शुभेच्छुक पनि हुनुहुन्छ। आचार्य टिका शेर्पालाई म आजको कार्यक्रममा स्वागत गर्छु। गुरु, स्वागत छ।
हजुर, धन्यवाद।
यो बज्रच्छेदिका प्रज्ञापारमिता सूत्र मेरो हातमा छ।
हजुर हजुर हजुर
यो यसको सुरुवात, अनुवादको सुरुवात कसरी भयो?
हजुर हजुर हजुर, धन्यवाद यहाँलाई। बज्रच्छेदिका प्रज्ञापारमिता भगवान बुद्धको अत्यन्त गम्भीर सूत्र हो। भगवान बुद्धका धेरै सूत्रहरू छन्, जस्तै 84,000 धर्मस्कन्धहरू सुनाएर उहाँ जानुभएको हो। भगवान बुद्धले जस्तै 35 वर्षमा उहाँले बुद्धत्व लाभ गरिसक्नु भएपछि लगभग 45 वर्षसम्म चाहिँ उहाँले धर्महरू सुनाउनु भयो र धर्म सुनाउने क्रममा चाहिँ तपाईँको यो गम्भीर दर्शनमा चाहिँ यो प्रज्ञापारमिताहरू पर्छ। धेरै प्रज्ञापारमिताहरूको वाङ्मय त छ होइन, तर पनि यो बज्रच्छेदिका चाहिँ त्यसमध्येमा एउटा हो।
अरू
लगभग 40 थरीका चाहिँ प्रज्ञापारमिताहरूमध्येमा यो चाहिँ एउटा हो, बज्रच्छेदिका प्रज्ञापारमिता।
यो तपाईँको दोस्रो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीभित्र रचना गरिएको र अहिलेसम्मको सबैभन्दा पुरानो डकुमेन्टेसन भन्नु नै प्रज्ञापारमिता यो बज्रच्छेदिका नै।
अब सर्वसाधारण मानिसले अझ गैर बुद्धिस्ट पनि हुन सक्नुहुन्छ, उहाँहरूले यो बज्रच्छेदिका प्रज्ञापारमिता सूत्र भनेर बुझ्दाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
हजुर, हो। उहाँहरूलाई अब धेरै उपासक उपासिकाहरूले चाहिँ अब बज्रच्छेदिका चाहिँ पहिला संस्कृतमा थियो, त्यसको यता नेपाली अनुवाद हो यो चाहिँ। अनि यो भोटमा पनि अनुवाद भएको छ, धोर्चे चोपा भनेर चाहिँ उहाँहरूले बुझ्ने। अब नेपालीहरूले चाहिँ बज्रच्छेदिका चाहिँ धेरै पेज पनि छैन, यो चाहिँ एकदमै मध्यम खालको छ। यो चाहिँ तपाईँको चाहिँ हाम्रो विभिन्न विभिन्न साइतहरू, शुभ साइतको कार्यहरू गर्दा, व्रतबन्धहरू गर्दा, मङ्गनीहरू गर्दा, तपाईँको लामो यात्रा गर्दा, कुनै पनि नयाँ व्यवसायहरू सञ्चालन गर्दा, घरको जग्गाहरू खोल्दा, अथवा चाहिँ तपाईँको नानीको बर्थडेहरू भनौँ न, अहिलेको जन्मोत्सवहरू मनाउँदाखेरि चाहिँ यो पढ्न सकियो भने चाहिँ धेरै लाभकारी हुन्छ भनेर चाहिँ भगवान् बुद्ध स्वयंले यो सूत्रभित्र बताउनु भएको छ।
यो सूत्रमा छ चाहिँ के?
यो सूत्र चाहिँ खास गरिकन कस्तो हो भन्दाखेरि चाहिँ भगवान् बुद्धले जस्तै 84,000 धर्मस्कन्धहरू सुनाउनु भयो त भनियो, तर के के थिए त ती धर्मस्कन्धहरू भन्दाखेरि अब तपाईँको चाहिँ त्यसलाई हामीले तिनवटा चाहिँ खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा चाहिँ तपाईँको के हो त, एउटा चाहिँ तपाईँको चाहिँ सूत्र पिटक, एउटा चाहिँ तपाईँको अभिधर्म पिटक र एउटा चाहिँ हजुर विनय पिटक। भन्दाखेरि यो प्रज्ञापारमिता चाहिँ सूत्र पिटकमा पर्छ, यो चाहिँ दर्शनमा पर्छ क्या। र 84,000 त अब सबै त यहाँ त हामीले सकिँदैनौँ होइन, तर पनि यो बज्रच्छेदिका प्रज्ञापारमिता चाहिँ प्रज्ञापारमिता 16 ठेली प्रज्ञापारमिताको एउटा एकदम कम्प्याक्ट र सोर्ट भर्जन हो कि, यो चाहिँ एकदम छोटकरीको रूप हो।
जस्तो बुद्धवचन अनुवाद समितिले प्रज्ञापारमिताको 16 ठेलीको पुस्तक अनुवाद गरिसकेको छ हैन, अनि फेरि यो संक्षिप्त रूप चाहिँ अनुवाद गर्नुपर्ने कारण चाहिँ के थियो?
हजुर, हो हो हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। खास गरिकन चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ 16 ठेली प्रज्ञापारमिता पढ्नको लागि एउटा त मान्छेलाई टाइम नहुने, हेर्नुहोस् है, फुर्सद पनि नहुने, र 16 ठेली पढ्नको लागि कसैले आँट पनि गर्न नसक्ने। तपाईँको चाहिँ त्यसो भएको हुनाले अब त्यसलाई चाहिँ छट्याउँदै ल्याउँदाखेरि अथवा भित्रको जिस जिस कुराहरू ल्याउँदाखेरि चाहिँ पञ्चविंशति सहस्रिका प्रज्ञापारमिता भन्ने 25,000 लाइनको एउटा प्रज्ञापारमिता छ, त्यो पनि धेरै लामो भयो भन्ने भएपछि अब तपाईँको चाहिँ अष्टसहस्रिको प्रज्ञापारमिता भन्ने चाहिँ 8,000 लाइनको एउटा चाहिँ प्रज्ञापारमिता पनि छ, त्यो तपाईँको एक ठेली हुन्छ कि। अनि कतिपय मान्छेको अब आय स्तरहरू पनि कम छ, आर्थिक समस्या पनि छ होला होइन, किन्नु नसक्ने, पढ्नु पनि नसक्ने, अब लामा गुरुहरू ल्याएर पाठ गर्नु पनि नसक्ने, अब उहाँहरूको लागि चाहिँ बज्रच्छेदिका प्रज्ञापारमिता चाहिँ धेरै रामबाण नै हो। यो चाहिँ तपाईँको नभई नहुने, सबैलाई तपाईँले बोकेरै हिँड्दा पनि हुन्छ। यो चाहिँ पकेट बुक जस्तो नै हजुरले यसरी बोक्नुभयो भने सुख शान्ति समृद्धि, रोग व्याधि हट्ने, अनि ग्रहदशाहरू शमन हुने, शान्त हुने, यस्तो यस्तो हो।
यो अरू भाषामा पनि अनुवाद भएको रहेछ नि। अझै प्रज्ञापारमिता सूत्र चाहिँ सुरुमा संस्कृतमा थियो होइन?
संस्कृतमा थियो, धेरै राष्ट्रले गरिराखेको छ अहिले, जापानले सहित गरेको छ भनेपछि फ्रेन्चमा पनि छ भन्ने छ होइन, चाइनिजमा पनि छ। भोटमा त झन् तपाईँको 7वटा एडिसनहरू भइसक्यो, 7वटा छुट्टो छुट्टै एडिसन क्या।
ए, यो चाहिँ यो पहिलो एडिसन र यसको अर्को खण्डहरू पनि हुन सक्छन् भनेपछि
हजुर, खण्डहरू पनि छ, त्यस्तो। र हुनु चाहिँ जति एडिसन भए पनि कुरा चाहिँ त उयो हो, तर ट्रान्सलेसन गर्ने तरिकाहरू अलिक तलमाथिहरू पर्न सक्छ क्या। कसैले अलिक बढाइ चढाइ गरेको, कसैले फेरि हुबहु गरेको, कसैले अलिक पुग नपुग जस्तो पनि त्यस्तो त्यस्तो हुन्छ। ट्रान्सलेट गर्दै जाँदाखेरि चाहिँ 100% चाहिँ हुँदैन होइन, तर पनि 99% चाहिँ यसमा कोसिस गर्न खोजेको देखिन्छ।
अब जस्तो भगवान गौतम बुद्धले नै बताउनु भएका उहाँका वचनहरू, बुद्ध वचनहरू यसमा समेटिएका छन्।
हजुर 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 हो हो हो
इतिहास हजुरले केलाउँदाखेरि त हामी बुद्धको पालामा जाँदाखेरि, उहाँको बुद्ध वचनको पाला जाँदाखेरि चाहिँ 2500 वर्ष अगाडि जान्छौँ होइन, तर यसको इतिहास त अलिक पछि छ नि।
हजुर जान्छौँ।
यो
पछि छ यो त फर्स्ट अथवा सेकेन्ड सेन्चुरीदेखि पाँचौँ शताब्दीभित्र गरेको कुरा हो। भनेपछि त अहिले कति त भयो त, तपाईँको 1500 वर्ष त भयो होला क्या यसको चाहिँ रचना भएर।
तर भगवान बुद्धको त 2500 भन्दा बढी देखिन्छ। तर उसो भएदेखि 1000 वर्ष के भयो त भन्दाखेरि यो गुपचुपमै बस्यो क्या, यो चाहिँ रिक्तता अवस्थामा बस्यो, त्यसलाई भ्याक्युटी भन्छ नि, रिक्तता अवस्थामा बस्यो कि यो।
कारण के हो यो?
कारण चाहिँ यस्तो भयो, अब धेरै कालखण्डमा चाहिँ नत्र बिहार भन्ने स्टेट भारतवर्षमा तपाईँको धेरै प्रचलित थियो, धेरै गुम्बाहरू थिए, धेरै बिहारहरू थिए, बौद्ध धर्म सिक्ने धेरै सेन्टरहरू थिए नि त।
जस्तो
पछि त्यो ध्वस्त नै भयो। जब ध्वस्त भयो अनि त्यसपछि के भयो त भन्दाखेरि चाहिँ अनि एउटा दुःख लाग्दो कुरा चाहिँ भारतवर्षमा चाहिँ करिब करिब बुद्ध धर्म बौद्ध धर्म हराएकै अवस्था भयो। त्यो बेलामा चाहिँ यो के हो त भन्दाखेरि तपाईँको एकदम मिसप्लेस पनि भयो, यसलाई एकदमै व्यवस्था पनि गरियो क्या। जब तपाईँको चाहिँ अब 5th century पछि चाहिँ अनि आएर चाहिँ ओहो भगवान् बुद्धको त यस्तो अमूल्य चिज त रहेछ, यसलाई चाहिँ हराउन दिनुहुन्न भनेर फेरि पुनर्लेखन कार्य सुरु भएको त हो नि। त्यस्तो हो। त्यसरी पुनर्लेखन गएको त 17 वर्ष 100 वर्षभन्दा भएकै छैन, त्योभन्दा अगाडि त्यस्तो छँदै थिएन।
मलाई अनौठो लाग्ने चाहिँ जस्तो बुद्धले दिनुभएको वचन यो 600-700 वर्षसम्मलाई गुपचुप राख्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँले चाहिँ?
हजुर हजुर, हो, गुप्चुप राख्नुपर्ने चाहिँ अब कुनै पनि चिज हुनु चाहिँ तपाईँको तल जान्छ फेरि माथि आउँछ, फेरि तल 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 घट्दै जान्छ, फेरि बढ्दै बढ्दै आउँछ होइन। जस्तै म हजुरले यहाँले एकदम राम्रो जिज्ञासा राख्नुभयो यो प्रश्नमा चाहिँ, जस्तै अहिले इन्डोनेसिया छ नि, इन्डोनेसिया त्यति बेला चाहिँ तपाईँको जब यो प्रज्ञापारमिता लेखियो नि, इन्डोनेसियामा एकदम बौद्ध धर्मको चरम अवस्थामा थियो क्या, चरम बिन्दुमा थियो बौद्ध धर्म चाहिँ, मेन धर्म नै बौद्ध धर्म यस्तो थियो। त्यो तपाईँले कसरी हेर्न सक्नुहुन्छ? अहिले पनि बोरोबुदुर बुद्धिस्ट टेम्पल भनेर कहाँ छ त भन्दाखेरि जाकार्तादेखि जोगजाकार्ता भन्ने ठाउँमा छ त्यो, इन्डोनेसियाको जोगजाकार्तामा चाहिँ बोरोबुदुर बुद्धिस्ट टेम्पल हेर्नुभयो भने यो बौद्धभन्दा डबल ठुलो छ। अब तपाईँ मान्नुहोस् न, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या, मुस्लिम जनसङ्ख्या भएको देश इन्डोनेसिया। अब त्यहाँ चाहिँ तपाईँको संसारको सबैभन्दा ठुलो बुद्धको टेम्पल छ भन्दाखेरि मान्छेले पत्याउँछ, तर वास्तविक त त्यही हो। अहिले पनि तपाईँले Borobudur Buddhist temple .com भनेर हेर्नुभयो भने तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ इन्डोनेसियामा।
तर लुकाइयो।
लुकाइयो, पछि चाहिँ लुक्दै गयो। त्यस्तै भारतवर्षमा पनि त्यही भएको थियो नि, अफगानिस्तानसम्म फैलिएको थियो नि उता तपाईँको चाहिँ। पर्सिया भनेको त इरान हो, अहिले पो तपाईँको इरान इरान भन्ने भयो त होइन, नत्र त तपाईँको त 1935सम्म त पर्सिया नै भन्थ्यो नि इरानलाई, अहिले पो इरान त्यहाँसम्म पनि थियो अरे। अफगानिस्तानमा गन्धार आर्ट भनेको हेर्नुहोस् न, त्यहाँदेखि विकसित भएर आएको अहिले कति चाहिँ फेमस भएको छ होइन आर्ट्सहरू, त्यस्तो छ नि।
अब यो प्रज्ञापारमिता 16 ठेली जम्मा जम्मी होइन, यसमा 16 ठेली नै समेटिएको कि कुनै पाठ छ त्यसमा?
हजुर, सोह्र ठेलीमा चाहिँ त्यो चाहिँ आर्ट छ। जस्तै तपाईँको चाहिँ नि सोह्र ठेली कस्तो छ भन्दाखेरि 3 भागमा बाँडिएको छ कि। त्यसमा एउटा विपुल भनेको चाहिँ विस्तारमा, एउटा विस्तारमा, एउटा मध्यम खालको, एउटा विपुल, एउटा मध्यम खालको, एउटा परित्त भनेको कम खालको, सर्टकटमा। विपुल भनेको 12 ठेलीवाला भयो, 12 ठेलीवाला। मध्यम भनेको 3 ठेलीवाला, पञ्चविंशति सहस्रका प्रज्ञापारमिता मैले अघि सुरुमा भने। अनि कम भनेको छोटकरीमा भनेको 1 ठेलीवाला अष्टसहस्रिका प्रज्ञापारमिता। अब 1 र 3 4, अनि त्यसपछि 12मा 4 सर्दाखेरि 16 भयो। 16 ठेली चाहिँ हो, त्यसरी जान्छ।
त्यसमा चाहिँ 16 ठेली नै समेटिएको छ।
16 ठेलीको जिस्ट भनौँ, गुदी भनौँ, गुदी गुदी मात्रै राखेको छ, सबै कुराहरू कहानीहरू राखेका छन् यहाँ।
अब पुरानो अहिलेसम्मको इतिहासको सबैभन्दा पुरानो प्रज्ञापारमिता, त्यहीमाथि सुनले लेखिएको, त्यो चाहिँ ठमेलमा ठबही ठ्याक्कै
हजुर हजुर, हो, थ भैलवामा छ। अनि हजुरको चाहिँ अष्टसहस्रिका यहाँ कुरा काट्नु पर्दा हजुरको चाहिँ अष्टसहस्रिका प्रज्ञापारमिता सुनले लेखेको र चाँदीले लेखेको चाहिँ फेरि गोल्डन टेम्पल पाटनमा छ।
सुन र चाँदीले लेखेको
पहिला चाहिँ सुन र चाँदीले लेखिन्थ्यो, नोटहरू चाहिँ चाँदीले गर्ने, त्यो ओरिजिनल बुद्धले भनेको कुरा चाहिँ सुनले लेख्ने थियो कि पहिला। जस्तै नोट गर्नु पऱ्यो नि, फल्ना फल्ना फल्नाहरूले जीर्णोद्धार गरेको है, फल्ना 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 व्यक्तिहरूले पुनरुद्धार गरेको है, फल्ना फल्ना राजाको पालामा यसलाई फेरि जीर्णोद्धार गरेको है, फेरि पुनर्लेखन गरेको है भनेर लेख्ने चाहिँ चाँदीले गर्ने।
भनेपछि सबभन्दा पुरानो चाहिँ थबहीको कि स्वर्ण वर्ण महाविहार?
थ भएलको सबभन्दा पुरानो चाहिँ तपाईँको थ भएकै हो, त्यस्तो।
के फरक छ त्यो दुईटामा चाहिँ?
त्यो चाहिँ कस्तो छ भन्दाखेरि यो थौबैलको चाहिँ झन्डै झन्डै 1700 वर्ष भएको छ कि लेखिएको। अनि किन भन्दाखेरि तपाईँले यसो हेर्दाखेरि चाहिँ गोल्डन टेम्पलको चाहिँ जस्तै 1000देखि 1300 1400 वर्षको छ क्या, त्यो अगाडि लेखिएको छ क्या। त्यो हेर्दाखेरि चाहिँ यो थौबैलको शतसहस्रिका प्रज्ञापारमिता चाहिँ जेठो छ भन्ने जस्तो हामीलाई फिल चाहिँ त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ।
नागलोकबाट आएको नागार्जुनले,
नागलोकबाट आएको चाहिँ नागार्जुनले चाहिँ नागलोकबाट लिएर आउनुभएको चाहिँ त्यही नै हो।
जस्तो नागार्जुन सबभन्दा पुरानो त नागार्जुनले यो कसरी गोप्य राखियो, कसरी नागलोकमा पुग्यो र कसरी ठमेलमा आयो होइन?
हजुर हो हो, कसरी अहिले निकाल्यो? हो
किनभने थबयमा भएको प्रज्ञापारमिता त यो पनि हो, त्यसको सारांश त यसमा पनि होला होइन?
हो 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 हो।
अलिकति जिज्ञासा।
सारांशमा हजुर धन्यवाद, प्रश्नको लागि धेरै धन्यवाद। यो धेरै महत्त्वपूर्ण प्रश्न पनि हो, हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो हामीले प्रज्ञापारमिता भन्दाखेरि भगवान बुद्धको अत्यन्त गम्भीर र तपाईँको चाहिँ मोक्षप्रदायक कल्याणकारी वचन हो है भनेर सबैले बुझ्नुपर्ने हुन्छ। पहिला पहिलाको मान्छेहरूले त असिना धेरै पऱ्यो भने पनि प्रज्ञापारमिता, अब बालीनाली बिगार्ने भए, अनि धेरै झरी भयो भने पनि प्रज्ञापारमिता पढ्ने, पहिरो गएर घरै लाने अवस्था भयो भने पनि प्रज्ञापारमिता पढ्ने, त्यसो गर्दा चाहिँ रोकिन्थ्यो अरे। र त्यसै गरी बाढी पहिरो आयो भने पनि प्रज्ञापारमिता पढ्ने, अनिकाल पनि प्रज्ञापारमिता, महामारीमा पनि प्रज्ञापारमिता पढ्थ्यो। र यसले चाहिँ यहाँले भन्नुभएको जस्तो किन चाहिँ त्यत्रो वर्ष चाहिँ गुपचुप भयो त भन्दाखेरि चाहिँ नि यो चाहिँ तपाईँको कस्तो भयो त भन्दाखेरि एउटा भगवान् बुद्धको अब शेषपछि भनौँ न, उहाँले परिनिर्वाणमा प्रवेश गर्नु भइसकेपछि, अब साधारण भाषामा भन्ने हो भने उहाँको देहान्तपछि भनौँ न, पछि चाहिँ नि त्यो किनभने धेरै निकायहरूमा बाँड्यो क्या, हाम्रो यो धार्मिक सङ्घ संस्थाहरू पनि धेरै निकायमा बाँडे नि, जस्तै अहिले तपाईँले हेर्नु श्रावकको छ होइन, जस्तै यो थेरवादीहरू, त्यस्तै प्रत्येक बुद्धहरू होला, अनि बोधिसत्व महायानीहरू होला, वज्रयानीहरू होला, त्यस्तै अरू अरू धेरै धेरै हाँगाहरू फैलिएर गएको छ नि त। यस्तो पनि भयो। र अर्को चाहिँ एउटा के हो भन्दाखेरि जुन सत्ता शक्तिमा जो थियो र उसलाई पाएक पर्ने अनुकूल पर्ने धर्महरूलाई प्रोत्साहन दिन्थ्यो भन्दाखेरि निकै वर्षसम्म चाहिँ यो बौद्ध धर्मलाई दबाउने कामहरू भएको जस्तो हामीले देखिन्छ। त्यो कसरी देखिन्छ त भन्दाखेरि चाहिँ प्रज्ञापारमिता त्यत्रो वर्षसम्म चाहिँ कहाँ थियो त होइन, नागलोकबाट आएको त हाम्रो थौबैलमा अहिले भर्खर देख्यौँ। नागार्जुनले त त्यसलाई त अनभेल गरेको मात्रै हो नि, गर्नुभएको उहाँले त।
1900 वर्ष अगाडि लगभग होइन,
हजुर, नागार्जुन सेकेन्ड सेन्चुरीमा चाहिँ नागार्जुनको जन्म भएको हो।
सेकेन्ड सेन्चुरी।
भारतवर्षको विदुर्वा भन्ने सानो गाउँमा जन्मिनु भएको, अहिलेको नागपुर भनौँ न, नागपुर जिल्लाको विदुर्वा भन्ने एउटा सानो गाउँमा चाहिँ ब्राह्मणको कुलमा जन्मिनु भएको नै नागार्जुन हो। तर नागार्जुन धेरै मान्छेले देउता भन्छ, कहिले के भन्छ होइन, नागार्जुन त तपाईँको डाइरेक्टर हो, नालन्दा युनिभर्सिटीको डाइरेक्टर हो पहिला। नागार्जुन त्यस्तो व्यक्ति थियो अरे तपाईँको यो के अरे जडीबुटी थाहा हुने, अनि यो जुन चाहिँ केमिस्ट्री छ नि, यो जुन जुन रसायन विज्ञानमा चाहिँ यस्तो थियो अरे कि उहाँले त्यो सुनलाई त्यो कुन चाहिँ एउटा चाहिँ केमिकल राखेर चाहिँ के अरे फलाममा केही केमिकल राखेर चाहिँ सुनमा परिणत गर्न सक्छ, त्यसो पनि थियो अरे।
रसायन विज्ञान है।
र त्यो कुरो चाहिँ हामीले कसरी या कन्फर्म गर्न सकिन्छ, ग्यारेन्टी दिन सक्छ भने ठमेलमा पछिसम्म पनि स्वर्ण भस्म भन्नेहरू सुनको धुलो खाएर चाहिँ क्यान्सर निको हुने, त्यो चाहिँ तपाईँको नागार्जुनले निकालेको। अहिले पनि नागार्जुनलाई भोटमा सबैभन्दा ठुलो वैद्यको रूपमा मान्छ। त्यो नालन्दा चाहिँ सानो थियो अरे, जब ऊ डाइरेक्टर भयो नि अनि उसले त्यो फलाममा सबै सुनमा परिणत गर्दै त्यो बेच्दै त्यसको इन्कमले चाहिँ त्यो नालन्दाको ठुलो बनाएको थियो अरे।
ए, नालन्दा विश्वविद्यालयमा अहिले जुन भग्नावशेष छ,
नालन्दा विश्वविद्यालय ठुलो बनायो। 2000 चाहिँ त टिचर नै नालन्दामा, 10,000 भन्दा बढी 10 देखि 11,000 चाहिँ विद्यार्थी मात्रै दैनिक रूपमा पढ्ने ठाउँ हो। तपाईँले विचार गर्नुहोस् न कत्रो चाहिँ ठुलो ठाउँ ओगटेको होला त होइन।
हो, म पनि गएको छु हजुर।
त्यो भएको कारणले नालन्दाबाट त्यसरी डाइरेक्टरको काम रिटायर भएपछि उहाँलाई चाहिँ नागलोकको दुईटा राजकुमारले नेपालमा बोलाएको भन्छ। त्यो कारण पनि के थियो भने नागलोकमा चाहिँ त्यो नागिनहरू बिमारी भइरहन्छ अरे अहिले पनि।
ए,
तर त्यति बेला चाहिँ तपाईँको त्यहाँ औषधि उपचार त उनीहरूले गर्नु खोज्छन्, तर पनि नसकेपछि चाहिँ मर्त्यलोकमा मान्छे यो वैद्यहरू खोज्न आउँछन् र क्या।
त्यो खोज्ने क्रममा चाहिँ दुईटा नागको राजकुमारले चाहिँ मान्छेको भेष धारण गरेर नालन्दामा गएर यो नागार्जुनलाई बोलाएर चाहिँ नागलोकमा लगेर नागिनहरू सबै नागको परिवारहरू निको पारेको हुनाले अनि तिमीलाई के चाहिन्छ त भन्दाखेरि चाहिँ मलाई अरू त केही पनि चाहिँदैन, यो प्रज्ञापारमिता तपाईँहरूले मर्त्यलोकबाट नागलोकमा ल्याउनु भएको रहेछ, यो चाहिँ मर्त्यलोकमा फेरि मनुष्य लोकमा लाग्नु सक्यो भने उहाँहरूको उद्धार हुन्थ्यो कि हजुर भन्दाखेरि ल त ठिकै छ भनेर दिएको चाहिँ अहिले तपाईँले ठमेलको ठाउँ भयो।
मैले ठमेलकै थुप्रै मान्छेलाई सोद्धाखेरि पनि उहाँलाई नै थाहा छैन त्यसको विषयमा।
थाहा छैन हो, यो कुरा चाहिँ त्यो हो। अनि उहाँहरूले ल्याउनु त ल्याए, कहाँ राखे त भन्दाखेरि थौबैलमा स्थापना गरेर राखिएको कुरा छ। तर पहिला 5 ठेली थियो अरे, एक ठेली चाहिँ तपाईँको राजदरबारमा, अहिले जुन चाहिँ हनुमान ढोकामा राजदरबारमा राजाहरू त्यतिखेर अब एकदमै उसो हुन्छ नि त, लालायित हुन्छ, एकदमै एट्याचमेन्ट हुने खालको हुन्छ नि त। अनि उनीहरूले चाहिँ यो धेरै राम्रो हो तर एउटा त हामी लान्छौँ भनेर चाहिँ लगेको थियो अरे, तर फिर्ता आएन अरे त्यो चाहिँ।
भनेपछि अरू चार ठेली चाहिँ अहिले पनि थबैमा ठमेलमा छ।
4 ठेली अहिले पनि तपाईँले दर्शन गर्न सकिन्छ।
अब छोट्याउँ हामीले कार्यक्रमलाई चाहिँ।
हस्,
यो बज्रच्छेदिका प्रज्ञापारमिता पाठ गर्दाको फाइदा चाहिँ के हुन्छ, किन पाठ गर्ने?
हजुर हजुर, एकदम। विशेष गरिकन बज्रच्छेदिका प्रज्ञापारमिता भनेको भगवान बुद्धको अत्यन्त गम्भीर सूत्र मध्येमा, गम्भीर वचन मध्येमा पर्छ र यो फिलोसफीमा पर्छ, दर्शनमा पर्छ है। यो कर्मकाण्ड पनि होइन, यो तपाईँको चाहिँ भनौँ न कर्मकाण्ड गर्ने खालको पनि होइन। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ गम्भीर दर्शनमा पर्छ। गम्भीर दर्शन भनेको मतलब फिलोसफीमा पर्छ। त्यो भएको कारणले बज्रच्छेदिका प्रज्ञापारमिता तपाईँले एकचोटि अध्ययन गर्यो भने के लाभ हुन्छ त, के फाइदा हुन्छ त भन्यो भने तपाईँको रोग व्याधिबाट तपाईँ मुक्त हुनुहुन्छ, महामारी फैलिएको छ भने रोग व्याधिहरू शमन हुन्छ। त्यसपछि गरेर चाहिँ तपाईँको मन विचलित र विक्षिप्त छ भने तपाईँको मन शान्त हुन्छ। त्यस्तै गरिकन तपाईँको त्यति मात्रै नभएर चाहिँ अनिकाल र तपाईँको भूक्षय भूस्खलनहरू हुने र बाढी पहिरो आउँदाखेरि पनि तपाईँलाई यसबाट धेरै धेरै लाभ हुन्छ। यो प्रज्ञापारमिता, बज्रच्छेदिका प्रज्ञापारमिता पढ्नुहोस्, तपाईँ पनि पढ्नुहोस्, अरूलाई पनि बताउनुहोस्। यो भगवान बुद्ध स्वयंले के भन्नुभएको छ भन्दाखेरि जसले बज्रच्छेदिका प्रज्ञापारमिता पढ्छन्, जसले त्यसलाई स्पर्श मात्रै गर्छन्, जसले यसलाई अगाध श्रद्धा गर्यो भने उसले सबै प्रकारको सुख प्राप्त गर्दछ, सौभाग्य प्राप्त गर्दछ, रोगहरूबाट मुक्त हुन्छ र अन्तिममा उसले मोक्ष लाभ गर्दछ भनेर बताउनु भएको छ।
अब यो किताब कहाँ, यो पुस्तक चाहिँ कहाँ पाइन्छ भन्नुभन्दा अगाडि यो बज्रच्छेदिका प्रज्ञापारमिता सूत्र तेस्रो संस्करणसम्म आइपुग्दाखेरि कुन कुन संस्था व्यक्तिको चाहिँ योगदान रहेको थियो?
हजुर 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 हजुर, यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। यस्ता विभिन्न धार्मिक संस्थाहरू छन्, अहिले धेरै छन् उनीहरू होइन, तर यसपालिको यो तेस्रोमा चाहिँ हाम्रो निमा शेर्पाज्यूले हो, उहाँ चाहिँ समाजसेवी हो र यहाँ चाहिँ धार्मिक संस्थाभन्दा पनि व्यक्तित्वहरूले, दानपतिहरूको धेरै हात रहेको छ यसमा चाहिँ। अनि किन भन्दाखेरि अब धेरै संस्थाले थाहा नहुन सक्छ, तर दानपतिहरूलाई चाहिँ हामी बताउँछौँ कि यसको फाइदा यो छ है, यदि तपाईँले गर्नुभयो भने मान्छे हो मरेर लानु के छ र दुई दिनको चोलामा होइन, केही एउटा पुण्य कर्महरू गरौँ त भन्दाखेरि चाहिँ गर्ने त गर्ने के गर्ने। भगवान बुद्धको अत्यन्त गम्भीर बज्रच्छेदिका प्रज्ञापारमिता तपाईँ हामी जो कोहीले पनि जसले यसको प्रतिलिपि उतार्छ, जसले यसलाई पुनर्लेखन गर्छ, जसले यसको पूजा गर्दछ, जसले यसलाई स्पर्श गर्छ र श्रद्धा गर्छ भने त्यो व्यक्ति जहिले पनि सुखी हुन्छ र त्यो व्यक्तिको धेरै दशग्रहहरू शमन हुन्छ। यो चाहिँ तपाईँको भगवान बुद्ध स्वयंले प्रज्ञापारमिता सूत्रभित्र धेरै ठाउँमा चाहिँ उहाँले कोट गरेको बताउनु भएको देखिन्छ।
भनेपछि अहिले त जम्मा तेस्रो संस्करणमा आइपुग्दाखेरि 1000 प्रति मात्रै छापिएको छ।
हो मात्रै आयो।
विमोचन भएको दिनमा लगभग लगभग 400 त वितरण भइसकेका छ।
हजुर, हो हो
अब यो त्यतिले पुग्छ के छ?
हजुर, यो त्यतिले चाहिँ यस्तो छ, अहिले यो बज्रच्छेदिका प्रज्ञापारमिता हजुरले भन्नुभएको जस्तै धेरै डिमान्ड भएको हुनाले यो छोइ ग्रुप लन्डन छ नि, छोइ ग्रुप लन्डनले पनि 3000 प्रकाशित गर्ने उहाँहरूले जमर्को गरिरहनु भएको छ। त्यही भएको कारणले मलाई आशा एवं विश्वास छ निकट भविष्यमा भनौँ न हामीलाई सप्लाई गर्न अथवा नपुगेका नपाएकाहरूलाई चाहिँ हामीले उपलब्ध गराउन हामी सक्षम हुन्छौँ।
ए भनेपछि जिन्दाक जति भेटिनुहुन्छ अथवा यसको दाता जति भेटिनुहुन्छ त्यति नै हामीले छाप्दै जान्छौँ।
हजुर, हो हो हो, छाप्दै जाने हो।
हजुर, 3000 आइरहेको छ।
भनेपछि अर्को पटक चाहिँ 3000को लागि प्रस्ताव आइसकेको छ र छाप्ने क्रममा छ।
हजुर, यो आइसकेको छ। हजुर छ। र धेरै जस्तो उपासक उपासिका अथवा साधक साधिकाहरूको चाहिँ इच्छाहरू यसले पूर्ति गर्नेछ।
यो धेरै नै त्यो हाम्रो नेपाल समाजको मा चाहिँ हामीले यो किताब विमोचन र किताबको बारेमा अन्तर्वार्ता गरिसकेपछि कहाँ पाइन्छ भनेर सोध्ने गर्नुहुन्छ हाम्रा दर्शकले।
हजुर, हो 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 हो, त्यो चाहिँ अब बुद्ध वचन अनुवाद समितिको कार्यालयमा पनि बौद्धमा पनि छ, त्यहाँ पनि हजुर सम्पर्क गर्न सक्नुहुन्छ। टासी टेलिभिजनको कार्यालय बौद्धमा तपाईँले धाराटोलमा पनि सम्पर्क गर्न सकिन्छ। त्यस्तै गरिकन तपाईँको नेपाल समाज हजुरकै जुन चाहिँ हाम्रो चित्र
हाम्रो नेपाल समाजको अहिले छायाङ्कन, सम्पादन र प्रसारण गर्ने संस्था छ चित्रकथा प्रोडक्सन प्राली।
हो, हजुर गर्ने हो, चित्र कथा प्रोडक्सन प्रणाली स्वयंमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ र यसलाई यो पुस्तकलाई त्यहाँबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र बज्रच्छेदिका ज्यादै अनमोल छ, यो मोक्षप्रदायक र लाभप्रद कल्याणकारी र यो चाहिँ धेरै सुखकर र जीवन उपयोगी पनि छ। तपाईँ हामी सबैले यसलाई पढौँ, अरूलाई पनि तपाईँले सल्लाह सुझाव दिएर चाहिँ उनीहरूको पनि जीवन धन्य र उनीहरूको पनि जीवन सफल पार्नको लागि पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
15 दिनको अन्तरालमा यो दोस्रो किताब तपाईँले अनुवाद गरेर बजारमा सर्वसाधारणको हातमा ल्याउनु भएको छ।
हजुर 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 हजुर
2 हप्ता अगाडि हुनुपर्छ
हजुर हो, हजुर हो, हजुर हो,
लक्ष्मी कराको जीवनीको विषयमा थियो र त्यो चाहिँ किन्नु पर्थ्यो, यो चाहिँ निःशुल्क नै हो।
हो हो, यो चाहिँ निःशुल्क वितरण छ।
र दर्शक, चित्रकथा प्रोडक्सन प्राली स्वयम्भू चक्रपथबाट बाहिरपट्टि, रिङ रोड बाहिरपट्टि, बुद्ध पार्कबाट बाहिरपट्टि तपाईँहरू हामीहरूको कार्यालय छ। त्यहाँबाट तपाईँहरूले हामीसँग उपलब्ध भएसम्मको चाहिँ तपाईँहरूले निःशुल्क पाउनुहुनेछ। र अन्तिममा
हजुर
यही बज्रच्छेदिका प्रज्ञापारमिता सूत्रको विषयमा छुटेका कुराहरू थुप्रै छन् र पनि अन्तिममा बिट मार्ने बेलामा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, अब सबैभन्दा पहिला त म तपाईँहरूलाई धेरै धन्यवाद। यो हाम्रो चाहिँ तपाईँले चाहिँ यहाँसम्म चाहिँ मलाई चाहिँ नेपाल समाज होइन ले चाहिँ यहाँसम्म मलाई बोलाएर भनौँ न दर्शकवृन्दहरूलाई कि दुईवटा कुरा राख्ने अथवा बज्रच्छेदिका प्रज्ञापारमिताको अनुशंसा र यसको लाभ सम्बन्धी बताउने मौका दिनुभयो। यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ अब छुटेको त केही पनि जस्तो लाग्दैन, जस्तै प्रश्न तपाईँको एकदमै धेरै राम्रो सान्दर्भिक समसामयिक र सान्दर्भिक प्रश्न नै गर्नुभयो यहाँले। र अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो पुस्तक अत्यन्त लाभकारी छ, भगवान् बुद्धको आशीर्वादले भरिएको पुस्तक छ र जो कोहीले पनि यसलाई खोजी खोजी पढ्न सक्नुहुन्छ र तपाईँहरूले अपार पुण्य लाभ कमाउन सक्नुहुन्छ।
हस्त, निकै व्यस्त हुनुहुन्थ्यो र व्यस्त हुँदा हुँदै पनि यो विमोचनकै दिन पारेर हामीले यो अन्तर्वार्ता गरेका छौँ। यद्यपि तपाईँहरूले चाहिँ केही दिन कुर्नु पर्यो र तपाईँको अत्यन्त व्यस्त समयका बावजुद अमूल्य विचारहरू हाम्रो दर्शक सामु सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो र यसको लागि चाहिँ म तपाईँ लगायत र हजुरको यो नेपाल समाज होइन, नेपाल समाजका सम्पूर्ण टिमलाई पनि म चाहिँ कोटी कोटी धन्यवाद दिन चाहन्छु।
हस्त, आजको कार्यक्रमबाट बिदा हुनुअघि आचार्य बौद्ध विद्वान टिका शेर्पालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पुस्तक देश विदेशमा अझै प्रचार हुन सकोस्, धेरै उपासक उपासिकाको हातमा जान सकोस्, शुभकामना दिन चाहन्छु र आगामी अनुवादका कृतिहरू पनि थुप्रै हेर्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु म। र हाम्रो यो भिडियो छायाङ्कन, सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सन प्राली जुन स्वयम्भूमा छ, त्यो टिमलाई धन्यवाद दिन्छु र अर्को सोमबार बिहान ठिक 7 बजे नयाँ श्रृङ्खला र नयाँ विषयवस्तु साथ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि हाम्रा सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।